कुनै पनि बिजनेस गर्दै गर्दाखेरि इनबाउन्ड र आउटबाउन्ड भनेको के हो भन्ने कुरा हामीले जान्न जरुरी छ। यस अन्तर्गत के आउँछ त भन्दाखेरि इनबाउन्ड कल्स र आउटबाउन्ड कल्स भनेको के हो भन्न के खोजेको हो त यसले भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। यहाँ हेरौँ है त, इनबाउन्ड भर्सेस आउटबाउन्ड के हो त यो भनेको भन्ने कुरा हामीले हेरौँ। दुईटा टाइप छ हाम्रो, एउटा इनबाउन्ड र आउटबाउन्ड भन्ने छ र यसको इनबाउन्ड कल भन्ने हुन्छ एउटा आउटबाउन्ड कल भन्ने हुन्छ, त्यो हामीले फर्दर हेरौँला। इनबाउन्ड भनेको के हो त भन्दाखेरि यसमा के हुन्छ त, what happens भन्दाखेरि इनबाउन्डमा चाहिँ customer comes to your business, customer comes to your business. Inbound भनेको के हो त भन्दाखेरि customer comes to your business. अहिले पछि बुझिन्छ है अझै। भनेको के हो भन्दाखेरि यहाँ हेरौँ है त, इक्जाम्पल के छ त भन्दाखेरि a customer calls your shop to ask about product price. भनेपछि इनबाउन्ड भनेको के रहेछ त भन्दाखेरि कस्टमर तपाईँको प्रोडक्टमा चाहिँ इच्छुक जनायो, के को भन्दाखेरि प्राइस कति हो भनेर चाहिँ बिजनेसलाई, कुनै पनि बिजनेस रिप्रेजेन्टेटिभलाई होइन, कल सेन्टरलाई के हो त भन्दाखेरि कस्टमरले कल गर्यो भने चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि इनबाउन्ड भनिँदो रहेछ। भनेपछि customer comes first to your business भनेको customer calls your shop to ask about the product price. भनेपछि कस्टमरले बिजनेसको लागि हो, कस्टमरले बिजनेसलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि फोन गर्दो रहेछ होइन, तपाईँको प्रोडक्टको प्राइस कति हो भनेर चाहिँ यसरी सोधपुछ गर्यो भने चाहिँ इनबाउन्ड हुँदो रहेछ। अर्को इक्जाम्पल हेरौँ, you receive the call, email or message होइन। भनेपछि a customer emails you to ask for delivery informations. भनेपछि फेरि यहाँ कस्टमरले चाहिँ बिजनेसलाई के हो त भन्दाखेरि तपाईँको डेलिभरी टाइम कति हो त, डेलिभरी चार्ज के हो त भनेर डेलिभरीको इन्फर्मेसन चाहिँ इमेल मार्फत कसलाई सेन्ड गर्यो त भन्दाखेरि बिजनेसलाई सेन्ड गर्यो। कसले? कस्टमरले। त्यसलाई के भन्छ भन्दाखेरि इनबाउन्ड भन्छ है त। यो धेरै नै हामीले यसको चर्चा गर्छौँ, अहिले पछि पनि हेरौँला है त, यसको इक्जाम्पलहरू क्लियर कट भइहाल्छ। आउटबाउन्ड भनेको के हो भन्दाखेरि इनबाउन्ड भनेको कस्टमर पुग्दो रहेछ बिजनेसमा, अब आउटबाउन्ड भनेको के हो भन्दाखेरि बिजनेस कस्टमर मार्फत पुग्दो रहेछ, त्यसलाई आउटबाउन्ड भन्दो रहेछ। भनेपछि your businesses contacts the customer हो, बिजनेसेस कन्ट्याक्ट्स the customer भनेपछि कस्टमर होइन, कस्टमर चाहिँ बिजनेस सामु आएन, को गयो त भन्दाखेरि बिजनेस चाहिँ कस्टमर मार्फत गयो, उसले कस्टमरलाई बिजनेसले कल गर्यो। भनेपछि यहाँ हेर है त, यु भनेको business call a customer to tell about a new discount offer, मेरो यो प्रोडक्टमा चाहिँ यति डिस्काउन्ट छ है भनेर चाहिँ भन्यो कसले? बिजनेसले। त्यो भयो outbound. You send out calls, emails or message, कसलाई? कस्टमरलाई। भनेको you email customer about a new product launch, नयाँ प्रोडक्ट मेरो लन्च हुँदैछ है भनेर चाहिँ तपाईँले आफ्नो प्रिभियस कस्टमर हुनसक्छ होइन, अझ प्रस्पेक्टिभ कस्टमर्सहरू हुनसक्छन्, तिनीहरूलाई चाहिँ इमेल गर्नुभयो कि मेरो प्रोडक्ट लन्च हुँदैछ। यो के हो? आउटबाउन्ड हो है, सिम्पल छ। अब कल एक्जाम्पल फर बिजनेसेस। अब कलको टाइप हामीले पनि भनिसक्यौँ, इनबाउन्ड कल भन्छ, अर्को आउटबाउन्ड कल भन्छ, सेम कुरा नै हो। Who start the call, call कसले स्टार्ट गर्छ त इनबाउन्ड कलमा भन्दाखेरि कस्टमर कल्स your business, कस्टमरले फोन गर्छ बिजनेसलाई, त्यो इनबाउन्ड कल हो। बिजनेस एक्जाम्पलमा हेरौँ भनेको a person calls your boutique to ask about a dress, यो भनेको क्लोदिङ सप भनौँ न एउटा मिनिङ है त। भनेको के रहेछ भन्दाखेरि a person calls your clothing shop to ask about a dress, के भन्यो त यो? एउटा यहाँ हेरौँ है त्यसलाई, यो इनबाउन्ड कलको हेरौँ है त। इनबाउन्ड कल इन बिजनेस कसरी हुन्छ त भन्दाखेरि suppose you have a boutique भनेको क्लोदिङ सप रहेछ, customer calls your boutique to ask, कस्टमरले तपाईँको सपमा, क्लोदिङ सपमा चाहिँ फोन गरेर सोधेछ, के सोध्यो भन्दाखेरि do you have red dress in medium size भनेर सोधेछ। यो के हो त? इनबाउन्ड कल हो। Do you have red dress in medium size, तपाईँसित मिडियम साइजको रातो ड्रेस, कुर्ता होला होइन, सर्ट्स होला, केही छ भनेर चाहिँ कस्टमरले त्यो तपाईँको बिजनेस क्लोदिङ सपमा फोन गर्यो, त्यसलाई हामीले इनबाउन्ड कल भनिन्छ। अनि this is call an inbound call because किन भन्दाखेरि the customer is calling you, कस्टमरले आफैले फोन गरेको छ बिजनेसलाई, क्लोदिङ सपलाई। You भनेको the business are receiving the call, कसले रिसिभ गरेको छ? त्यो क्लोदिङ सपले रिसिभ गरेको छ। भनेपछि so when a customer contacts your business first, it is called inbound. अब त क्लियर कट भयो होला। When a customer contacts your business first, it is inbound. यो एक्जाम्पल तपाईँले याद गर्नुभयो भने सिम्पल कुरा नै छ। अर्को के हुन्छ? आउटबाउन्ड कल हुन्छ। भनेको के हो? बिजनेसले तपाईँको कस्टमरलाई कल गर्छ। Your business call the customer भनेको you call a previous customer to promote your new dress. के भन्यो त भन्दाखेरि तपाईँको बिजनेसले, तपाईँको क्लोदिङ सपले प्रिभियस कस्टमर, जो रेगुलर कस्टमर हुन्छ तपाईँको कपडा किनिदिने रेगुलर कस्टमर हुन्छन्, प्रिभियस कस्टमरलाई तपाईँले आफ्नो नयाँ ड्रेस लन्च भएको चाहिँ तपाईँले आफ्नो कस्टमरलाई फोन गरेर भन्नुभयो, प्रमोट गर्नुभयो आफ्नो, हैन, आफ्नो ड्रेस अथवा आफ्नो नयाँ लन्च भएको चिजलाई चाहिँ प्रमोट गर्नुभयो। त्यसलाई हामीले के भनिन्छ? आउटबाउन्ड कल भनिन्छ। यसको पनि एउटा इक्जाम्पल हेरौँ ल। You call a previous customer to promote your new dress भन्छ। यो भनेको के हो भनेको सिम्पल भइहाल्यो। You the business owner, तपाईँ भनेको अब क्लोदिङ सप भइहाल्यो। प्रिभियस कस्टमर भनेको someone who bought from you before, होइन, सिम्पल कुरा। प्रमोट भनेको अब to tell about new something, होइन, समथिङ न्यू। न्यू ड्रेस भनेको your latest stock or design. भनेपछि सो you're calling भनेको तपाईँ बिजनेस, तपाईँ clothing shop is calling that old customer and saying something like, के भन्नुभयो रहेछ भन्दाखेरि, hello ma'am, we just got a new collection of summer dresses, would you like to visit or see photos भनेर चाहिँ तपाईँले यसरी चाहिँ कल गर्नुभएको रहेछ आफ्नो पुरानो कस्टमरलाई। कुनै पनि कस्टमर्सलाई चाहिँ तपाईँले यसरी कल गर्नुभयो भने त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि आउटबाउन्ड कल भनेर भनिन्छ। What kind of call is this भन्दाखेरि this is outbound call because you the businesses are the one calling the customer, the business is one who is calling to the customer, है त। सिम्पल कुरा रहेछ। के हो त भन्दाखेरि इनबाउन्ड कल भनेको customer calls your businesses for help हुनसक्छ, इन्फर्मेसन इन्क्वायरीको लागि। आउटबाउन्ड कल भनेको you call the customer for marketing हुनसक्छ, सेलिङ हुनसक्छ, रिमाइन्डर्स गर्नको लागि हुनसक्छ। यो चाहिँ यसको इम्पोर्टेन्सको कुरा थियो। सिम्पल कुरा नै रहेछ यो आउटबाउन्ड कल्स र इनबाउन्ड कल्स भन्ने कुरा। भनेको आउटबाउन्ड कल भनेको के रहेछ? You call them भनेको एउटा बिजनेसले कस्टमरलाई कल गर्दो रहेछ। इनबाउन्ड कल भनेको they call you भनेको कस्टमरले बिजनेसको लागि कल गर्दो रहेछ। अर्को पनि यहाँ इक्जाम्पल रहेछ, हेरौँ। इनबाउन्ड भनेको के हो? समथिङ कम्स टु you भनेको a customer calls NCL to ask about data pack भनेको समथिङ comes to you भनेको इनबाउन्ड भनेको के रहेछ? कस्टमरले के गर्यो? एनसिएललाई, एउटा बिजनेस एनसिएललाई के गर्यो भन्दाखेरि कल गर्यो एबाउट the data pack हो। भनेपछि आउटबाउन्ड भनेको के रहेछ? समथिङ गोज फ्रम you भनेको केही इन्फर्मेसन तपाईँ मार्फत जान्छ भनेको बिजनेस मार्फत भनेको NCL calls a customer to promote a new offer, नयाँ अफर आउँदैछ है भनेर चाहिँ प्रमोट गर्नको लागि एनसिएलले आफ्नो कस्टमरलाई इमेल गरोस् अथवा म्यासेज गरोस्। त्यो भयो। कहिलेकाहीँ तपाईँहरूलाई आउँछ नि, इमेलमा आउँछ नि, अथवा तपाईँको नम्बरमा एनटिसीबाट यति हो होइन, यति डाटा लियो भने चाहिँ यति दिन फ्री, यति जिबी फ्री समथिङ यसरी आउँछ नि त। त्यो भनेको के हो? आउटबाउन्ड कल हो, होइन। अब यहाँ हेरौँ, इनबाउन्ड र आउटबाउन्ड सेम छ। अब यहाँ अर्को इक्जाम्पल पनि हेरौँ। इनबाउन्ड कल भनेको कस्टमर कल्स the company, यो अब त भइसक्यो होइन। इक्जाम्पलमा यहाँ हेरौँ, you call NIC bank to ask about your ATM card. NIC bank Asia, NIC Asia ब्याङ्कको अब रिप्रेजेन्टेटिभलाई चाहिँ तपाईँले कल गर्नुभयो कि मेरो एटिएम आएको आएन होइन, ask about your ATM card अथवा त्यो के छ एटिएम कार्डको प्रोसेस के छ निकाल्ने, त्यो चाहिँ तपाईँले एनआइसी एसियालाई फोन गर्नुभयो। त्यो भयो के हो? Inbound calls. Outbound calls भनेको के हो? भनेको कम्पनी कल्स कस्टमर भइहाल्यो। NIC bank calls you to offer a credit card. NIC ब्याङ्कले के गर्छ भन्दाखेरि अब कस्टमरको लागि चाहिँ अब अब क्रेडिट कार्ड चाहिँ अफरमा होइन, calls you to offer credit card भनेर अफरमा दिँदैछौ, अब त्यसो त दिँदैन त्यही पनि होइन। एनआइसी एसियाले के गर्यो भन्दाखेरि calls you to offer a credit card भनेको सिम्पल के रहेछ त भन्दाखेरि इनबाउन्ड कल्स भनेको कस्टमरले कल गर्दो रहेछ फर हेल्प अथवा सपोर्टको लागि, आउटबाउन्ड कल्स भनेको के रहेछ भन्दाखेरि यो अथवा बिजनेस कल्स अथवा सेल्सको लागि अथवा केही प्रमोट गर्नको लागि, यो कुरा नै थियो। अझै रहेछ यहाँ हेरौँ, यसको इक्जाम्पल हेरौँ। अब हामीलाई त थाहा नै भयो, customer calls you to ask something भनेको इनबाउन्ड भइहाल्यो। यो कुरा अब हामीले जानिसक्यौँ है त। अब इनबाउन्ड कल्स यो अरू के छ, किन भन्दाखेरि फर हेल्प होइन, क्वेसन्स, कम्प्लेन, इन्फर्मेसन्सको लागि इनबाउन्ड कल्स भनिन्छ भने outbound calls for selling, reminding अथवा गिभिङ इन्फर्मेसन्स। अब यहाँ हेरौँ त, हु इनिसिएट्स इनबाउन्ड कल्स, कसले इनिसिएट गर्छ भन्दाखेरि कस्टमर अथवा क्लाइन्ट्सले इनिसिएट गर्छ भने आउटबाउन्ड कल्समा कसले इनिसिएट गर्छ भन्दाखेरि कम्पनी, बिजनेस अथवा representative of the business. Purpose के हो त भन्दाखेरि इनबाउन्ड गर्नको लागि भनेको support, queries, complain or help, अनि आउटबाउन्ड कल्सको लागि सेल्स, फलोअप, सर्वे, कलेक्सन्स यिनी कुरा भयो। इक्जाम्पल त हामीले थुप्रै नै हेरिसक्यौँ। अब इनबाउन्डमा चाहिँ customer calls a banks to ask about loan हो। इनबाउन्ड कल्समा customer calls bank to ask about a loan. आउटबाउन्डमा चाहिँ के भन्दाखेरि a bank representative calls customer to offer a loan हो। अब ब्याङ्कको रिप्रेजेन्टेटिभले कस्टमरलाई के गर्यो त भन्दाखेरि टु अफर अ लोन होइन, लोन अफर गर्नको लागि चाहिँ उसले के गर्यो, कल गर्यो। भनेपछि टिम्स रोल्स भनेको एन्सर एन्ड रिजल्भ र आउटबाउन्ड कल्सको टिम्स रोल भनेको पर्सुएड, इन्फर्मेसन दिने, सेल गर्ने केही होइन, र प्रमोट अथवा कलेक्ट गर्ने। अनि यसको इक्जाम्पल हेरौँ त हामीले यो रिप्रेजेन्टेटिभको, अब bank representative calls customer to offer a loan के भन्यो त भन्दाखेरि what does it means भनेको ब्याङ्क रिप्रेजेन्टेटिभ भनेको कर्मचारी from the bank calls customer ग्राहकलाई फोन गर्छ टु अफर अ लोन भनेको ऋणको अफर दिनको लागि। भनेपछि सो ब्याङ्क कर्मचारी is calling the customer and saying के भन्यो त भन्दाखेरि hello sir, madam, are you interested in taking a personal loan or home loan, we are offering it at low interest भनेर चाहिँ कुनै पनि XYZ ब्याङ्कले चाहिँ के गर्दो रहेछ भन्दाखेरि के गर्यो भन्दाखेरि कस्टमरको लागि चाहिँ फोन गर्यो हो। भनेपछि what type of call is this भन्दाखेरि ल भन्नु त के कल हो यो भन्दाखेरि आउटबाउन्ड कल हो। आउटबाउन्ड कल्स भनेको किन भन्दाखेरि the bank is calling the customer, the purpose is to sell or offer a service भनेको के हो, लोन। भनेपछि अब सिम्पल कुरा नै रहेछ है त। हामीले धेरै नै चर्चा गरिसक्यौँ, धेरै इक्जाम्पल पनि हेरिसक्यौँ। यही नै थियो इनबाउन्ड कल र आउटबाउन्ड कलको मिनिङ, इक्जाम्पल है त। Thank you so much, have a good day.